भागवत सत्संग।
दक्षकी सती नाम गरेकी भगवान शङ्करजीलाई विवाह गरेर दिनुभएको थियो। सबैका सन्तान भए, तर शिव र सतीबाट सन्तान भएन। विदुरले सोध्नुभयो कसरी सन्तान भएनन्? मैत्रेय मुनि भन्नुहुन्छ, हे विदुरजी महाराज, ज्वाइँ ससुराको झगडाले गर्दाखेरि सतीले शरीर त्यागिदिनु भयो पहिले नै। विदुरले भन्नुहुन्छ कसरी? ज्वाइँ ससुरामा त प्रेम हुनुपर्ने, झगडा कसरी भयो? मैत्रेय मुनि भन्नुहुन्छ, हे विदुरजी सुन्नुहोस्, एक दिनको कुरा हो। एउटा सभा चल्दै थियो, सभाका अध्यक्ष दक्ष हुनुहुन्थ्यो। त्यो सभामा सबै देवता हुनुहुन्थ्यो, ब्रह्माजी पनि हुनुहुन्थ्यो, शिवजी पनि हुनुहुन्थ्यो। दक्ष स्वभावले अभिमानी पनि थिए। विलम्ब गरेर यज्ञमा प्रवेश गरे। सभामा सबैले उठेर जय जयकार गरे, सबैले प्रणाम गरे, नमन गरे। ब्रह्माजीले गर्नु भएन, भगवान शङ्करले पनि गर्नु भएन। ब्रह्माजीले किन गर्ने? पुत्र हुन्, पिताले पिताका अगाडि पुत्र जहिले पनि सानै हुन्छ। पिताले उठेर पुत्रको सत्कार कहिले गरिँदैन। भगवान शङ्करजी तपस्या अवस्थामा हुनुहुन्थ्यो, देवादिदेव हुनुहुन्थ्यो, भगवानले पनि गर्ने कुरा आएन। दक्षले भगवानलाई नमन गर्नुपर्ने हो। बसिराख्नु भएको दक्षले चारैतिर हेरे, यसो हेरेर भन्छन्, हेर हेर, यस लोकगुरु साक्षात यी जगतका गुरु भएका, हेर यस्ता पाखण्डी धूर्त। जगतलाई शिक्षा दिनेवाला व्यक्ति भएपछि त अर्कालाई सिकाउनु पर्दैन। अर्कालाई सिकाउनको लागि भए पनि नमन गर्नुपर्छ, प्रणाम गर्नुपर्छ। म यसको अध्यक्ष हुँ, मलाई उठेर हात जोड्नु पर्दैन। हेर, हुन त यिनको बुद्धि पो राम्रो भयो, सङ्गत पो राम्रो भयो त मसाना बस्छन्, खरानी धस्दछन्। भगवान शङ्करजीलाई गाली गर्ने। नन्दी भृङ्गी भगवानका पार्षदले भने, ए दक्ष धेरै नबोल है, भगवान शिवजीलाई तिरस निन्दा गर्दैछौ, अहिले चाँडै समाप्त हुन्छौ, तिमी मृत्युलाई वर्ण गर्नेछौ, तिमी नष्ट हुनेछौ भनिहाले दक्षका भगवान शिवजीका गणहरूले। दक्षका आसेपासे थिए ब्राह्मणहरू पनि आसेपासे लागेका थिए। ब्राह्मणले भने, ए हाम्रा यजमानलाई तिमीहरूले नष्ट हुने श्राप दिने तिमीहरू, यदि श्राप त होइन। भगवान शङ्करका दूतले भनेका थिए, ए दक्ष धेरै भगवान शिवजीको निन्दा नगर है, तिमी नष्ट हुन्छौ। ब्राह्मणले भने, ए शिवजीको के अरे शिवजीलाई श्राप दिने, के अरे दक्षलाई श्राप दिने, नष्ट हुन्छौ भन्ने, तिमीहरू पाखण्डी भइजाऊ भनेर श्राप दिनुभयो। शिवजीका भक्त तिमीहरू पाखण्डी। अब त शिवजीका दूतलाई पनि रिस उठ्यो, हामीलाई पाखण्डी भन्ने। हे ब्राह्मण हो, तिमीहरूले द्रव्यको लोभले गर्दाखेरि, दक्षिणाको लोभले गर्दाखेरि यजमानको पक्ष परेका होइनौ, तिमीहरू सही धर्मको निर्णय नगरेका होइनौ, तिमीहरू सधैँ दरिद्र बन्नु परोस् भनेर श्राप दिनुभयो। एक आपसमा श्राप श्राप हुन लाग्यो। सरभक्षी बनी जाओ भनेर श्राप दिनुभयो भगवान शिवजीका भक्तहरूले। भगवानले भन्नुभयो शिवजीले, हे मेरा दूतहरू अनुचरहरू, जहाँ अपमान हुन्छ, तिरस्कार हुन्छ, अनादर हुन्छ, त्यहाँ बस्नु हुँदैन। फेरि यहाँ धेरै बेर बस्यो भने अरू उद्दण्ड होला। यो सभा हो, त्यहाँ सभा पनि बिथोल्नु हुँदैन। त्यसकारण चुपचाप लागेर उठेर जाउँ भन्नुभयो। भगवान शिवजीले आफ्ना दूतलाई समेट्नु लिएर जानु। शान्त स्वरूपमा हुनुहुन्छ भगवान शङ्करजी, कसैलाई केही भन्नु भएन। एकरो दक्ष बौलाएका बौलाई बौलाएका बौलाई थिए, भगवानले बोल्दै बोल्नु भएन। एउटा कुरो याद गर्नुपर्छ तपाईँहरूले, कसैलाई रिस उठेको छ, कसैलाई झगडा गर्ने व्यक्ति छ, त्यो झगडा गरेर रिस उठेर बौलाउन थाल्यो भने त्योसँग अर्को व्यक्ति सँगसँगै लागेर बाझो भने चाहिँ एकछिनमा त्यसको रिस शान्त हुन्छ। त्यो नबोलिकन हिँडेर बस्यो भने त्यसको रिस अझ उग्र भएर जान्छ, त्यो बौलाको बौलाई गर्छ, रिसाको रिस हुन्छ नि होइन। भगवान शङ्कर त शङ्कर हुनुहुन्थ्यो, सबैसँग प्रसन्न रहनेवाला हुनुहुन्थ्यो, उहाँलाई कुनै मतलबै भएन। त्यो दक्ष त्यस्तै छ, बौलायो भन्नु। तर दक्षलाई असह्य पीडा भयो, भगवान शङ्करजीको अपमान गर्छु भनेर उनले यज्ञको आयोजन गरे, भगवान शिवजीको निन्दा गर्नको लागि तिरस्कार गरे। हरिद्वारको कनखल क्षेत्रमा बारस्पत्य नाम गरेको यज्ञको आयोजन गरे, सबैलाई निमन्त्रणा गरे, तर भगवान शङ्कर र सतीलाई निमन्त्रणै गरेन। थाहा पाउनुभयो सती पिताजीका यज्ञ हुँदैछ भनेर। भगवती सती पनि ज्ञानी हुनुहुन्छ नि त, आमाहरूको कुशलता यसैमा देखिन्छ। घर गृहस्थलाई कसरी चलाउनु पर्छ भन्ने कुरा आमाहरूले जान्नु पर्दछ अरे क्या।
त्यसैले नीतिकारले भन्नुहुन्छ, न गृहं गृहमित्याहु गृहिणी गृहमुच्यते गृहं हि गृहिणीहीन मसान सदृशं मतम्। घरलाई घर भनिँदैन, घरको पत्नी नै घर हो। जुन घरमा गृहिणी छन् त्यही घरलाई घर भनिन्छ। यदि गृहिणी विहीन भएको घर त मसान घर जस्तो अरे, हैन? घरमा पत्नी छैनन् भने, स्त्री छैनन् भने त्यो घरको शोभै हुँदैन, घर घर जस्तै हुँदैन। त्यसकारण घरको कुशलता के हो, घरलाई कसरी राख्नु पर्दछ भन्ने कुरा आमाहरूले जान्नु पर्दछ, जानेको हुन्छ। थाहा पाउनु, पिताजीका घरमा यज्ञ भइरहेको छ। भगवान शङ्करजीलाई गएर सिधै गएर भन्नुभएको भएदेखि सतीले, मेरा पिताले यज्ञको आयोजन गर्नुभएछ प्रभु, हिँड्नुहोस् हजुर, झोला झम्टा बोकेर जानुपर्छ भनेको भएदेखि कतै भगवान शङ्करजीले म जान्न तिमी जाऊ भनेर भन्नुहुन्छ कि भनेर साह्रै मिठो गरी भन्नुहुन्छ, प्रजापतिस्ते श्वशुरस्य साम्प्रतम, हे प्रभु, निर्यापितो यज्ञ महोत्सव किल वयं च तत्र विसराम वामते यद्यर्थितामि विबुधा व्रजन्ति। हेर्नुहोस् त, सतीको कुशलता, जगतलाई शिक्षा दिँदै हुनुहुन्छ सती महारानी। के भन्दै हुनुहुन्छ? हे प्रभु, हे स्वामी, हजुरका ससुराले ठुलो यज्ञ गर्दै हुनुहुन्छ, हैन? मानव सतीको सम्बन्धै छैन। सतीले भन्दै हुनुहुन्छ मेरा पिताले यज्ञ गर्नु भन्नु भएन, हजुरका ससुराले ठुलो यज्ञको आयोजन गर्नुभएको छ। त्यस यज्ञका लागि ठुला ठुला देवताहरू पनि आएका छन्, ठुला ठुला ऋषि आउनुभएछ, सन्तहरू सबै जानुभएको छ अरे। त्यसकारण पक्कै पनि हजुर पनि त्यो यज्ञको शोभाको लागि हजुर गइबक्सिन्छ। हजुर जानु भने म पनि हजुरकी सेविका त हुने, हजुरको पछि पछि लागेर म पनि त्यस यज्ञको आनन्द लिन पाउने थिएँ, दर्शन गर्न पाउने थिएँ, त्यो सौभाग्य मलाई पनि मिल्ने थियो। हेर्नुहोस् त कस्तो कुटिलता, बाणीमा पटुता चाहिन्छ। भगवती सतीले जगतलाई शिक्षा दिँदै हुनुहुन्छ। भगवान शङ्करजीलाई भन्नुहुन्छ, हे शिवजी, हे प्रभु, हजुरका ससुराले गरेको यज्ञ हो, यदि हजुर जानुहुन्छ भने हजुरको पछि पछि म त सेविका हुँ नि त, मालिक जहाँ जान्छ नोकर तिमी पछि लागेर जानुपर्छ, उसको धर्म हो। म पनि सेविका हुँ, म पनि पछि पछि गएर मैले माता पिताको दर्शन गर्ने, यज्ञको दर्शन गर्ने, सन्तहरूको दर्शन गर्ने सौभाग्य प्राप्त गर्ने थिएँ, त्यो लाभ मलाई पनि मिल्ने थियो। भगवानले भन्नुभयो, देवी, जहाँ निमन्त्रणा छैन त्यहाँ जानु हुँदैन। तिम्रा माता पिताले यज्ञमा आमन्त्रण नगरेको हुनाले जानु हुँदैन। भगवती पनि कहाँ कम हुनुहुन्छ र, विदुषी हुनुहुन्छ नि त, सती त ज्ञानी हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, हजुरले भनेको कुरा सत्य हो, तर माता पिता घरमा, गुरुका घरमा, मित्रका घरमा, पतिका घरमा, सत्सङ्गमा, देवालयमा, वृद्ध भएको स्थानमा र रोगी भएको स्थानमा निमन्त्रणा बिना पनि जान मिल्दछ। आफूलाई जतिखेर इच्छा भयो त्यतिखेर जाने अधिकार हुन्छ, जानु पर्दछ। त्यसकारण माता पिता घर भएको हुनाले त्यहाँ जाँदा दोष लाग्दैन, निमन्त्रणा चाहिँदैन। सत्सङ्गमा पनि निमन्त्रणा चाहिँदैन, भगवानको मन्दिरमा पनि निमन्त्रणा चाहिँदैन। जेठ महिनाभरि एक महिनासम्म भगवानको ठुलो उत्सव यज्ञ चल्दछ पाञ्चाली भगवानका सन्निधानमा। अहिले मैले भनेको छु यहाँ निमन्त्रणा होस् नहोस्, थाहा होस् नहोस्, हैन, तर पनि ढुक्क भएर सबैजना आउनुहुनेछ। यहाँहरूले अरूलाई पनि भनेर लिएर आउनुहुनेछ। भगवानको एक महिनासम्म उत्सव चल्नेछ। सत्सङ्गमा देवालयमा निम्ता चाहिँदैन, माता पिता घरमा निम्ता चाहिँदैन। घरबाट पतिसँग रिसाएर पत्नी हिँडिन् छोडछाड गरेर, हैन, तर माइत पुगेपछि त घरकै याद आयो भने अब उनलाई निमन्त्रणा चाहिँदैन घर फर्किन, उनलाई जतिखेर इच्छा भयो पत्नी फर्किन सक्दछ। माता पिता घरमा जानलाई निमन्त्रणा चाहिँदैन, जतिखेर इच्छा भयो जान सकिन्छ।
भगवान शिवजीले भन्नुभयो, हे देवी, तिमीले भनेको वचन सत्य हो, तर जहाँ गएर वैरभाव पैदा हुन्छ भने त्यहाँ जानु हुँदैन। यदि माता पिताका स्थानमा जाँदा पनि वैरभाव हुन्छ, गुरुसँग जाँदा पनि वैरभाव हुन्छ, देवालय जाँदा पनि वैरभाव हुन्छ भने चाहिँ त्यहाँ जानु हुँदैन। त्यसकारण आज भगवान शङ्करजी भन्नुहुन्छ, हे देवी, तिम्रा पिताले मेरो अपमान गर्नका लागि यज्ञको आयोजन गरेका छन्, त्यसकारण त्यहाँ गयो भने अनर्थ हुनेछ, त्यहाँ जानु ठिक छैन। अब त भगवतीले सतीले भन्नुहुन्छ, म नगइकन छाड्दिनँ। धेरै अनुरोध गर्नुभयो भगवान शिवजीले, अनुमति दिनु भएन। नदिएपछि छटपट गर्न लाग्नुभयो। बाहिर जानुहुन्छ, भित्र आउनुहुन्छ, बाहिर जानुहुन्छ, भित्र आउनुहुन्छ। भगवती सतीले भगवान शङ्करजीको आज्ञा पनि उल्लङ्घन गर्नुभएको छैन। भगवान शिवजीले सम्झिनुभयो, अब यी देवी नगइकन नबस्ने रहेछ। भगवानले नन्दीभृङ्गीलाई भन्नुभयो, हे नन्दीभृङ्गी, यिनका झोला झम्टा सबै ठिक पार्दियो, यिनी आफ्नो माइती जानेछन्। भगवानले भन्नुभयो, हे देवी, अब तिमी जान त जान्छौ, तर फर्केर नआउनु, यी आउने वाली छैनन्। भगवानले सङ्केत गर्नुभयो। भगवान शङ्करजीले जानलाई बिदा दिनुभयो, जानुभयो। पिताजीको यज्ञमा जानुभयो। दिदीबहिनीले देखे, उपहास गरे, हेरेर नबोलाइकन आएकी यो एक्लै आइछ। दक्षले देखे, आदर गरेन। सतीले सम्झिनुभयो, पिताजी आफ्नो काममा व्यस्त हुनुहुन्छ। सबैले उपहास गरे, सबैले तिरस्कार गरे, अनादर गरे। तर मैत्रेय मुनि भन्नुहुन्छ, प्रसूतिले देख्नुभयो, सती आमाले देख्नुभयो, छोरी तिमी आयो, अङ्कमाल गर्नुभयो, रोदन गर्न लाग्नुभएको छ। आज तिम्रै बाटो हेरेर बसिरहेकी थिएँ। आमाको मन त हो, सबै आए, एउटी छोरी आएकी छैन, कसरी मन मान्छ? खटपट थियो, छटपट थियो, बाटो हेरेर बस्नुभएको थियो। संसारमा सबै दुष्ट हुन सक्छन्, सबै टेढिन सक्दछन्, सबैले तिरस्कार गर्न सक्छन्, तर आमाले आफ्नो सन्तानलाई तिरस्कार गर्न सक्दैनन्। कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। भले संसारमा कुपुत्र पैदा हुन सक्ला, तर कुमाता पैदा हुन्न। आमाले आफ्नो सन्तानलाई कहिले तिरस्कार गर्दैनन्, त्याग्न सक्दैनन्, चाहे जस्तो सुकै परिस्थिति किन नहोस्। सतीकी आमाले देख्नुभयो, सबै छोरी आएका छन्, तर एउटी छोरी आएकी छैन। यज्ञमा बस्नुपर्ने, यज्ञबाट उठेर द्वारमा प्रतीक्षा गरेर बस्नुभएको थियो। त्यो छोरी आउली कतिखेर आउँछ भनेर प्रतीक्षा गरेर बस्नुभएको थियो। आज सतीलाई आएको देखेर दौडेर गएर अङ्गमाल गर्नुभयो, आँखाभरि आँसुका धारा बगाउनु भएको छ। मातृ स्नेहलाई प्राप्त गरेर सती महारानी त्यहाँबाट जानुभयो। यज्ञमा गएर चारैतिर हेर्नुहुन्छ। पहिले पहिले यज्ञमा देवताको आसन राखिएको हुन्थ्यो। तत् आसनमा प्रत्यक्ष देवता र बस्दथे। ईशानमा भगवान शङ्करजीको आसन हुनुपर्छ यज्ञमा। पूर्वमा इन्द्रको, आग्नेयमा अग्निको, दक्षिणमा यमको, नृत्यमा नृत्यको, पश्चिममा वरुणको, वायुमा वायुको, उत्तरमा कुबेरको, आकाशमा ब्रह्माको, पृथ्वीमा अनन्त। यी 10 देवता हुन्। आसन हुनुपर्दछ। 9वटा आसन थियो, ईशानमा आसनै थिएन भगवान शङ्करजीको। सतीले भन्नुभयो, हे ब्राह्मण हो, तपाईँहरूले बिर्सिनु होला, यहाँ भगवान शङ्करजीको आसन खोइ, किन नराख्नु भएको? ब्राह्मणले नराख्न चाहेको त होइन, तर दक्षको डरले राखेका थिएनन्। किन? भगवान शङ्करजीको अपमान गर्न यज्ञको आयोजन गरेको थियो। त्यो यज्ञमा कसरी सम्मान दिनु त? ब्राह्मण डराए, मुखामुख गर्न लागे। भगवतीले भन्नुभयो, हे ब्राह्मण, सुन्नु भएन, यहाँ भगवान शिवजीको आसन खोइ? जबसम्म शिवजीको आराधना हुँदैन तबसम्म यज्ञ परिपूर्ति हुँदैन, पूर्ण हुँदैन। खोइ शङ्करजीको आसन कहाँ राख्नु भएको छ? भगवान शिवजीको नाम सुन्ने बित्तिकै दक्ष बौलाउँदै आए भगवान शङ्कर तथा नाम गाली गर्न लागे। असह्य पीडा भयो, सतीलाई सहन गर्न सक्नु भएन, रुन लाग्नु भएको छ। यद्वक्षरम नाम गिरेरितम नृणाम सकृत प्रसङ्ग अगस मास हन्ति। जुन शिव नाम गरेको दुईटा अक्षर छ, यद्वक्षरम नाम गिरेरितम नृणाम, जुन प्राणीका जिब्रामा शिव शिव शब्द उच्चारण मात्रै हुन्छ भने त्यसका सारा पाप नष्ट हुन्छ। त्यस्ता भगवान शिवजीलाई अमंगल चाहनेवाला पिताजी, आज मलाई यस विषयमा साह्रै दुःख भएको छ, कष्ट भएको छ। म हजुरकी छोरी हुँ, अब म के गरी फर्केर घरमा जाउँ? मेरा स्वामीका सन्निधानमा कसरी जाउँ? भगवान शङ्करजीले अति स्नेहपूर्वक हे दाक्षायणी भनेर सम्बोधन गर्नुहुन्थ्यो, हे दक्षकी छोरी भनेर सम्बोधन गर्नुहुन्थ्यो। भगवान शङ्करजीले सतीलाई सती नामले बोलाउनु थियो, दाक्षायणी नामले बोलाउनुहुन्थ्यो। जब घरमा जानेछु भगवान शिवजीले स्वामीले भन्नुहुनेछ, हे दाक्षायणी, त्यो शब्दलाई म कसरी सहन गरौँला? जसकी पुत्री म हुँ, त्यस्तै पिताका मुखबाट आज भगवान शिवजीको यति ठुलो निन्दा तिरस्कार अपराध, म मेरो पतिका सामने कसरी मुख देखाउन सक्छु? एउटा अपराधीको वंशमा उत्पन्न भएकी शिवद्रोहीको पुत्री कहलाउनेछु, जगतमा शिवद्रोही कहलाउनेछु। भगवतीले सम्झिनुभयो, हो कसरी जाने? पिताजी, हजुरले जसको नाम जप्दैखेरि पवित्र हुन्छन् त्यस्ता माथि अनर्थ शब्द प्रयोग गर्नु, हजुर शिवद्रोही हुनुहुन्छ, म फर्केर जान सक्दिनँ। त्यही आफ्नो प्राणलाई अन्त गर्नुभयो, योगका बलद्वारा समाप्त गर्नुभयो सती महारानी। नारदजी गएर भन्नुहुन्छ, शिवजी हजुर तपस्या गरेर बस्नुभएको छ, सतीले पहिले शरीर त्यागिसक्नुभयो। भगवान शङ्करजीले जटा परास्त गर्नु वीरभद्र प्रकट भए, गएर यज्ञलाई विध्वंस गरेका छन्। दक्षको शिर नै काटेर स्वाहा समाप्त गर्नुभयो। मनु आदिले ब्रह्माजी आदि देवताहरूले भन्नुभयो, यसो गर्नु हुँदैन थियो, यज्ञ विध्वंस गर्नु हुँदैन थियो, यज्ञ भगवानको स्वरूप हो, यो अनर्थ भयो। शिवजी साह्रै रिसाउनु भयो, महाप्रलय हुन सक्दछ, जाउँ शिवजीलाई प्रार्थना गरौँ।
भागवत सत्संग, भक्ति भजन ज्ञानको संगम।